नमस्कार। आज 2081 फागुन महिनाको 18 गते बजार आज 2.67% अर्थात् 75.24ले बढेको छ र नेप्से इन्डेक्स 2890.28मा पुगेको छ। बजारले बुलिस लय समाएको देख्न सकिन्छ। केही दिनदेखि बजारको सकारात्मक यात्रा जारी छ। यो सन्दर्भमा अब लगानीकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरू, अब बायरहरू अहिलेसम्म बाई नगरेकाहरू बाई गर्ने तर्खरमा, बाई गरेकाहरू पुनः किता थप्ने तर्खरमा देख्न सकिन्छ भन्ने बित्तिकै अब कुन कम्पनी किन्दा ठिक हुन्छ, कुन सेक्टरले बजारलाई लिड गरिराखेको छ, सेक्टर वाइज अवस्था के छ भन्ने कुरा त लगानीकर्ताको ध्यानमा परि नै हाल्छ। पहिला सुरुमा बजारको डेली एनालिसिस, डेली एक्टिभिटिज हेर्नेछु, त्यसपछि म टेक्निकल एनालिसिस गर्नेछु, सेक्टर वाइज माहौल पनि म टेक्निकल्ली हेर्नेछु र बायरको पर्सपेक्टिभबाट, हालसालै सेल गरेर बस्नुभएको अर्को पर्सपेक्टिभबाट बजारको एनालिसिस गरेर एउटा कन्क्लुजन दिने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिजबाटै सुरु गरौँ। 14 अर्ब 25 करोडको कारोबार भएको छ। 2 करोड 91 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे एकदमै बुलिस देख्न सकिन्छ। बजार 11 बजे ओपन भयो 2829बाट। त्यसपछि 1.5 घन्टासम्म बजार त्यस्तो धेरै केही पनि चेन्जेस आएन, तर 12:30 बजे पछिको वृद्धिले चाहिँ बजारलाई निकै नै राम्रो प्रतिफल दिँदै आजको बजार बुलिस सङ्केत दिँदै बन्द भएको छ। 196वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन् भने आजको यो शानदार वृद्धिमा पनि 44वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। त्यही भएर सेक्टर वाइज, स्टक वाइज हामीले एनालिसिस जारी राख्नुपर्छ भन्ने रिजन पनि यही हो। यदि सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने आज म्युचुअल फन्ड गिरावट भएको छ अनि 4% भन्दा बढीले finance sector, hotel and tourism, life insurance, manufacture and processing बढेको छ। अन्यमा भने नेप्सेकै एभरेजमा वृद्धि छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने हिमालयन डिस्टिलरी अनि त्यसपछि Guardian Micro Life Insurance, NLIC, Sindhu, Dordi। अनि टप लुजर्समा यदि तपाईँ हेर्नुहुन्छ भने चाहिँ समाज लघुवित्त, अप्पर हेवा खोला अनि त्यसपछि केएसवाई, बिइडिसी, एनएचडिएल चाहिँ टप लुजर्समा देख्न सकिन्छ। एनआरआइसी, एचआरएल, सिन्धु, एनआरएन, सासमा टर्नओभर धेरै छ भने टप ट्रान्जेक्सनको लिस्टमा परेका कम्पनीहरू चाहिँ एचआरएल, एनआरआइसी, जिएमएलआई, अप्पर र एचडिएल रहेका छन्। 1,39,000 ट्रान्जेक्सन भयो, 302वटा स्क्रिप्टको कारोबार भएको छ र आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 48 खर्बको नजिक पुगेको छ। बजारको यो मोटामोटी एक्टिभिटिज पछि अब लागौँ बजारको टेक्निकल एनालिसिसतिर। यहाँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ बजारको एउटा फियरको जोनलाई त अस्ति ब्रेकआउट दिएको हो होइन, यो जोनलाई, र यसपछि चाहिँ एकदम तेजिलो रफ्तार पनि फेरि सुरु भएको छ र यो एक किसिमको अपेक्षित पनि नतिजा थियो होइन, किनभने यो जुन एउटा लोहरू चाहिँ माथि माथि सर्दै प्रेसर चाहिँ माथि नै पर्न सक्ने जस्तो यहाँ देखिराखेको थियो होइन। त्यो हिसाबले त्यो लामो टाइम फ्रेममा पनि यो एक किसिमले भ्यालिड भएको छ, सानो टाइम फ्रेममा पनि भ्यालिड भएको छ होइन। तसर्थ एउटा फियरको चाहिँ बजारमा अन्त्य भएको कुरा, जुन सप्लायरहरू हिजो अक्टोबर महिनामा, नोभेम्बर महिनामा अनि त्यसपछि डिसेम्बर महिनामा देखा परेका थिए, उनीहरूलाई जित्ने गरी बायरको उपस्थिति चाहिँ बजारमा देखियो भन्न सकिन्छ। आजको क्यान्डल मरुबोजु क्यान्डल बनेको छ, अर्थात् लगानीकर्तालाई किन्न नै बढी ध्यान छ 11 बजेदेखि 3 बजेसम्म भन्ने देखिन्छ। लगानीकर्ता 11 बजे आए, किन्या किनै गरे र किन्दा किन्दै नै बजार सकियो। माथि पनि अप्पर स्याडो छैन र तलतिर पनि लोवर स्याडो छैन। यसको अर्थ यही नै हो। अब भोल्युमको त कुरा गरिराख्न परेन होइन, राम्रो ट्रेन्डलाई भोल्युमले राम्रो साथ दिएको छ।
र एभरेज भोल्युम पछिल्लो दिनहरूको यदि तपाईँले हेर्नुहुन्छ भने चाहिँ राम्रै थियो पहिल्यैदेखिबाट भोल्युम, इभन गिरावटमा पनि भोल्युमले चाहिँ बजारलाई साथ दिएको थियो भने 3 दिन भयो एभरेजभन्दा राम्रो भोल्युम, 3 दिन होइन एक हप्ता जति भयो एभरेज भोल्युमलाई बजारले बिट गर्न थालेको छ। भनेपछि जसरी प्राइसमा फियरको अन्त्य भएको देखिन्छ भने भोल्युममा पनि फियरको चाहिँ अन्त्य भएको हामी देख्न सक्छौँ। यो क्यान्डलको र भोल्युमको एनालिसिस पछि अब मेजर इन्डिकेटरतिर लागौँ। आरएसआई इन्डिकेटर 82मा प्रवेश गरेको छ, ट्रेन्डिङमा छ। अनि त्यसपछि यदि हेर्नुहुन्छ भने एमएसिडी पोजिटिभ एरियामा प्रवेश गरिसकेका छ र योभन्दा अगाडि कहिले आएको बाई सिग्नल थियो? 2025 जनवरी 5मा आएको बाई सिग्नल, 6मा आएको बाई सिग्नल चाहिँ अहिलेसम्म पनि भ्यालिड नै भएको देख्न सकिन्छ। र अस्ति भर्खर फेब्रुअरी 16मा अर्को एउटा हुक पनि बनेको थियो एमएसिडीमा। त्यसपछिको बजारको यात्रा झनै सुखद रहेको छ। आज लगातार यो 2 3 4 5 6 7 8 9 दिनको क्यान्डल पोजिटिभ बनेको छ। यो पनि एउटा यो गिरावटभरिको एउटा चाहिँ रेयर दृश्य हो कि। बोलिङ्गर ब्यान्ड को अप्पर ब्यान्डलाई घचेट्दै माथि लान थालेको छ, वर्किङ विथ ब्यान्ड होइन। अब क्यान्डलहरू चाहिँ ब्यान्ड सँगसँगै यात्रा गर्न थालेको जस्तो चाहिँ यहाँ देख्न सकिन्छ। अब हामीले यही कुरा यदि मन्थलीमा हेर्छौँ भने फेरि हाम्रो लामो समयदेखि नै यात्रा सुखद छ। अहिले मार्च महिना प्रवेश गर्यो, फेब्रुअरी पनि सुखद रह्यो, मार्चको सुरुवात राम्रो भयो भनेपछि बजारले अप्पर ब्यान्डलाई केही छाडेको थियो, पुनः अप्पर ब्यान्डको निकट यसले आफ्नो यात्रा बनाउँदैछ। लामो समयदेखि र बुलिसमा रहेको बजार बिचमा एकचोटि बुलिस पज भएको थियो, त्यो पनि सङ्केत दिएरै पज भएको हो यो अगस्त महिनाको क्यान्डलले। तर यही क्यान्डल बमोजिम त्यस्तो ठुलो गिरावट भएन र पुनः चाहिँ मन्थली टाइम फ्रेममा पनि हायर लो बन्दै बजारले अघिल्लो हाईलाई ब्रेक गरेको छ। बजार बुलिसमा रहेको कुरा प्रष्ट देख्न सकिन्छ। अनि आरएसआई यदि हेर्नुहुन्छ भने आरएसआईले पनि लामो ब्रेकआउट गरेको थियो, अहिले डब्लु आकार बनाउँदै पुनः अघिल्लो हाई चाहिँ ब्रेक गर्ने तर्खरमा छ। यदि तपाईँले एमएफआई इन्डिकेटर यदि हेर्नुहुन्छ भने एमएफआई इन्डिकेटर अहिले 71 छ, एकचोटि ओभरबटकै लेभलमा पुगेर चाहिँ बजार तल झरेको थियो। बजारले चाहिँ अब अर्को एउटा हाइट बनाउने तर्खरमा रहेको चाहिँ देख्न सकिन्छ। अब स्ट्राटेजिकल ढङ्गले चाहिँ पुनः डेली टाइम फ्रेममा फर्क्यौँ होइन। अब नेप्सेको अहिले सेक्टर वाइज त अहिले म एनालिसिस गरिहाल्छु। अब खास बायरहरूको प्लानिङ चाहिँ बजार बढ्दै गएपछि बाई गरिसक्या भए होल्डिङ र नगर्या भए पनि बाइङको लागि चाहिँ एउटा सिग्नल चाहिँ यहाँ प्रष्ट रूपमा हरेक इन्डिकेटर हेर्नुहोस्, हरेक प्राइस एक्सन हेर्नुहोस्, त्यो देखिन्छ। अब हालसालै सेल गरेर बस्नुभएको त आज पनि त राम्रै सेल भएको छ, 14 अर्बको बाई भने त 14 अर्बको सेल पनि त हो नि त। त्यही भएर बजार बढ्यो भनेर बेच्नु एउटा होला होइन, तर बुलिस मार्केटमा सेलरहरूलाई चाहिँ अलिकति बढी टेन्सन थपिन्छ। बियरिस मार्केटमा चाहिँ बायरहरूलाई र होल्डरलाई टेन्सन थपिन्छ भने बुलिस मार्केटमा चाहिँ सेलरलाई टेन्सन थपिन्छ र अलिकति टेन्सन एक हप्ता डेढ हप्तादेखि चाहिँ थपिराखेको छ यहाँहरूलाई। अब त्यो पैसालाई, सेल गरेको पैसालाई के गर्ने? बजारमा आफूले बेचेको स्टक बढ्यो भने त्यही किन्न मन धेरैलाई लाग्दैन, तर बढ्न नसकेको अरू सेक्टर त भर्खर बढ्न सुरु गरे पनि त भेटिन्छ नि त होइन। अथवा त्यही स्टक पनि एउटा राम्रो प्याटर्न बनिएको छ भने त ब्रेकआउट ट्रेडहरू त लिन सकिन्छ नि त। भनेपछि सेलरहरूको चाहिँ त्यतातिरको प्लानिङ चाहिँ ज्यादा जरुरी हुने चाहिँ देखिन्छ है। मेरो यो डेली टाइम फ्रेममा पनि बुलिस, मन्थलीमा पनि बुलिस र विकलीमा पनि बुलिसले चाहिँ अबको बजार सर्ट टर्मलाई पनि, मिड टर्मलाई पनि र लङ टर्मलाई पनि। अब म पहिला जस्तै अब हामी बुलिसको फेदमा छौँ त म भनिराख्दिनँ, किनभने हामी फेदबाट केही माथि पुगिसकेको अवस्था हो।
तर त्यति धेरै म्याचुरिटी नै आइसक्या किन्न डराइहाल्न पर्ने पनि होइन। बुल रिज्युम भएको अवस्थामा किन्न छुटेकाहरूलाई एउटा अवसर दिएर बजारले चाहिँ आफ्नो यात्रा तय गर्दैछ है। अब अहिलेको माहौल भनेको अर्थतन्त्रको एङ्गलबाट पनि यहाँ ठ्याक्कै ब्याज दरले बटम लगाउनु र सेयर बजार चाहिँ किन्न थाल्नु भनेपछि किन्न हतारो त देखियो नि त लगानीकर्तामा है, त्यो देखिन्छ। अनि 93% भन्दा बढी स्टक 200 दिनको एभरेजभन्दा माथि छन् भने त्यति नै 50 दिनको एभरेजभन्दा माथि छन्। बजार बढ्यो, अब बायरको कन्फर्मेसन प्राप्त भयो या सेलरहरूले प्लान पोस्टपोन गरे भन्ने बित्तिकै डेफिनेटली अब ध्यान त बायरकै ज्यादा खिच्छ के यस्तो बेलामा होइन। अब कुन सेक्टर किन्दा ठिक हुन्छ सर्ट टर्मलाई भनेर धेरैले सोध्नुहुन्छ होइन। अब अहिले सवालै त्यही हो भनेपछि मैले यही भिडियो मार्फत मैले मेरो बुझाइ प्रस्तुत गर्न चाहन्छु। समग्र नेप्से या नेप्सेभन्दा एभरेज राम्रो पर्फर्मेन्स गरिराखेकै किन्दाखेरि चाहिँ ज्यादा फाइदा हुन्छ। सर्ट टर्मलाई टार्गेट नै त्यही हो। त्यो हिसाबले ब्याङ्क पछिल्लो 5 दिन यहाँ मैले कस्तो चार्ट लगाएको छु हेर्नुहोला। यहाँ 5 दिन छानेको छु, माथि टाइम फ्रेम 5 मिनटको छ। नेप्से कहाँनिर छ तपाईँहरूले हेर्नुहोला, नेप्से यहाँनिर छ। अब नेप्सेभन्दा माथि पर्फर्म गरिराखेको मैले यहाँ सबै सेक्टर चाहिँ ल्याएको छैन होइन, त्यो एड गर्दाखेरि चाहिँ यो चार्ट नै अलिकति ह्याङ भयो। ब्याङ्किङ इन्डेक्स र लाइफ इन्सुरेन्समा चाहिँ नेप्सेको एभरेजभन्दा राम्रो रिटर्न छ अनि नेप्से सरहको रिटर्न नन लाइफमा पनि छ। हाइड्रो पावर त्यसपछिको राम्रो छ, माइक्रो फाइनेन्समा अलिकति अन्डर पर्फर्मेन्स छ। हुनसक्छ यो 5 दिनभन्दा अगाडि चाहिँ माइक्रोले ज्यादा गरेको थियो, अब यसले गरेको थियो त्यसले गरेको थियो भनेर त भएन। करेन्टली गरिराखेको नै यदि फ्युचरमा गर्न सक्छ, किनकि 5 दिनमै बजार म्याचुर हुँदैन नि त। त्यही भएर सर्ट स्विङमा यदि किनेर फाइदा लिने हो भने ब्याङ्किङ र लाइफमा चाहिँ केही राम्रो मोमेन्टम छ, नन लाइफमा पनि ठिकै छ। अनि त्यसपछि अब फन्डामेन्टल्ली लगानी गर्ने हो भने पनि ब्याङ्किङ र फाइनेन्स नै अब अग्रस्थानमा छन्। अनि ब्याङ्किङ इन्डेक्स जुर्मुराइसकेपछि फेरि नेप्सेमा चाहिँ अब राम्रै र्याली आएको रेकर्ड छ। पहिला पनि 2200 नतोड्दा नतोड्दा हैरान भएको, अहिले पनि 2780 नतोड्दा नतोड्दा हैरान भएको। ब्याङ्किङ जुर्मुराएपछि मात्रै ठुलो फियर सकिन्छ भन्ने कुरा चाहिँ अहिलेको बजारले पनि देखाउँछ है। सेक्टर वाइज माहौल यही नै हो अहिलेको। अब ट्रेडिङ अपर्च्युनिटीको हिसाबले 3 महिनाको बेटा भ्यालुको आधारमा हेर्ने हो भने अब ट्रेडिङ अपर्च्युनिटी डेभलपमेन्ट ब्याङ्कमा अनि त्यसपछि यो फाइनेन्समा ज्यादा रहेको कुरा चाहिँ देखिन्छ। अनि एभरेजभन्दा राम्रो बेटा भएकोमा होटेल पनि पर्न आउँछ, इन्भेस्टमेन्ट सेक्टर पनि पर्न आउँछ। ल, सेक्टर वाइज पनि आज मैले एनालिसिस गरेँ। आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।